This program is brought to you by Panchakanya Group, always first, always ahead. Janata Bank Nepal Limited, सुदृढ, विश्वसनीय र गतिशील। BS Niketan School, aspiring for a bright future. Fulbright Consultancy and Enlightenment Boarding School, Sailungeswar, Dolakha.
नमस्कार, कार्यक्रम सहयात्राको आजको अङ्कमा पनि तपाईलाई स्वागत छ। म कमला सुवेदी। आज हामी इन्द्रावती सबबेसिन आयोजना अन्तर्गत काभ्रेको पाँचखालमा सञ्चालित एकीकृत स्रोत व्यवस्थापन समितिका गतिविधि र भूकम्पले दोलखामा पुर्याएको क्षति र पुनर्निर्माणबारे एमाले नेता पशुपति चौलागाईसँगको कुराकानी लिएर उपस्थित भएका छौँ। सबैभन्दा पहिले काभ्रेको पाँचखालमा सञ्चालित एकीकृत स्रोत व्यवस्थापन सम्बन्धी यो सामग्री यहाँका लागि।
इन्द्रावती सबबेसिन आयोजना अन्तर्गत 9वटा उपजलाधार क्षेत्रहरूमा कार्यक्रम भइरहेका छन्। हरेक उपजलाधारमा एक एकवटा एकीकृत स्रोत व्यवस्थापन समितिहरू स्थापना गरी यसलाई संस्थागत रूपमा विकास गरिएको छ। नेपाल सरकारको राष्ट्रिय जल योजना 2005 ले निर्दिष्ट गरे बमोजिम समितिहरू स्थापना गरिएको हो र यी समितिहरूले स्थानीय तहमा एकीकृत जल स्रोत व्यवस्थापनको कार्यक्रम योजना तर्जुमा तथा सञ्चालन गर्दछन्। यसकारण यी समितिहरू धेरै महत्त्वपूर्ण छन्। इन्द्रावती सबबेसिन आयोजनाको सहयोगमा चाखोला उपजलाधार क्षेत्र अन्तर्गत काभ्रेको पाँचखाल 6 मा एकीकृत स्रोत व्यवस्थापन समिति गठन गरिएको छ। जलस्रोत तथा सम्बन्धित प्राकृतिक स्रोतको एकीकृत व्यवस्थापन गरी त्यसको उचित प्रयोग गर्न यो समिति गठन गरिएको हो। विक्रम सम्वत 2067 सालमा स्थापना भएको यो समिति अन्तर्गत अहिले गाउँ र वडा स्तरीय समितिहरू पनि गठन गरिएका छन्। यो समितिले आफ्नो जलाधार क्षेत्रमा जलस्रोत व्यवस्थापन, कुलो तथा खानेपानी व्यवस्थापन, कृषि प्रविधि र तरकारी खेतीका लागि सहयोग गर्दै आएको समितिका अध्यक्ष आनन्द सापकोटा बताउनुहुन्छ।
यो चाहिँ विशेष गरी राष्ट्रिय जल योजना 2005 ले निर्देशन गरे अनुसार एकीकृत जलस्रोतको व्यवस्थापन चाहिँ गर्नका लागि मुख्य उद्देश्य भनेको चाहिँ जलस्रोत र अरू प्राकृतिक स्रोतहरूको चाहिँ एकीकृत व्यवस्थापनका लागि चाहिँ काम गर्न भनेर यो संस्था चाहिँ जन्मियो। अब यसले काम चाहिँ ग्रासरुट लेभलमा विशेष गरी खानेपानी, सिँचाइ, वन, कृषि, भू संरक्षण आदि क्षेत्रहरूमा चाहिँ समन्वयात्मक ढङ्गले एउटा चाहिँ नमुनाको रूपमा काम गर्ने काम आफ्नो जलाधार क्षेत्रभित्र, आफ्नो कार्यक्षेत्रभित्र चाहिँ अहिले पनि विगत 4-5 वर्षदेखि गरिरहेको छ।
समितिले जलस्रोतको एकीकृत व्यवस्थापनका लागि वर्षायाममा खेर जाने आकाशे पानी संकलन गरेर त्यसलाई पछि विभिन्न प्रयोजनमा प्रयोग गर्न घैँटो कार्यक्रम गर्दै आएको छ। यस्तै विभिन्न ठाउँमा बढी भएको पानी पोखरी बनाई जम्मा गरिन्छ। पोखरीमा जम्मा गरेको पानी सिंचाईमा प्रयोग गरिँदै आएको छ। यो पानीबाट स्थानीयवासीले तरकारीहरू लगाई आफूले खाने मात्र होइन, वार्षिक 50,000 सम्मको आम्दानी पनि गर्ने गरेको उहाँ बताउनुहुन्छ।
सुक्खा भएको ठाउँहरूमा, एकदम पानीको स्रोत नभएको ठाउँहरूमा सामान्य आकाशे पानी चाहिँ सङ्कलन गर्ने सानो पोखरी, अब त्यो प्लास्टिक पोखरी बनाउँदा पनि त्यहाँ चाहिँ मान्छेहरूले तरकारी खेती गरेर अलि धेरै चाहिँ पहिला पहिला तरकारीको चाहिँ अभाव हुने, सुक्खा तरकारी गुन्द्रुक खाएर बाँच्नुपर्ने मान्छेहरूले तरकारी चाहिँ आफ्नो लागि सँगसँगै वार्षिक रूपमा चाहिँ 40-50 हजार चाहिँ एउटा घरको मान्छेहरूले चाहिँ बेचेर आय आर्जन गर्न सक्ने गरी उपलब्धि गरेको कुराहरू उहाँहरूले बताउनुहुन्छ।
आफ्नो जलाधार क्षेत्रमा 400 भन्दा बढी पानीको मोल रहेको र तीमध्ये 50वटा मोलमा मात्रै संरक्षणको काम गर्न सकेको उनी बताउँछन्।
हामीले चाहिँ खानेपानीका मुहानहरू संरक्षण गर्ने कामहरूलाई पनि चाहिँ अगाडि बढाएका छौँ। हाम्रो जलाधार क्षेत्रभित्रमा करिब करिब 400वटा पानीका मुहान रहेछन् हामीले तथ्याङ्क सङ्कलन गर्दा।
यस्तै समितिले जैविक खेती प्रणालीमा किसानहरूलाई प्रोत्साहित गर्न सञ्चालन गरेको कृषि पाठशाला प्रभावकारी भएको पाइन्छ।
उपभोक्ताहरूको माग अनुसार खानेपानी योजनाहरू सञ्चालन गर्ने, बाँध कुलोहरू चाहिँ निर्माण गरिदिने यी कामहरू गरिरहेछौँ। कृषक पाठशालाहरू सञ्चालन गरेर तपाईँको जैविक खेती प्रणालीमा चाहिँ काम गरेका छौँ। त्यसो गर्दा किसानहरूले प्रत्यक्ष रूपमा हाल्न नपर्ने मल, हाल्न नपर्ने विषादीहरू चाहिँ खेतबारीमा हालिरहेको र अब आइन्दा हामी चाहिँ हाम्रो व्यवहारमा सुधार गरेर बढी मात्रामा चाहिँ स्वच्छ बाली उत्पादन गर्ने र जल र जमिनको पनि संरक्षण गर्ने कुरा त्यसरी व्यवहारमा परिवर्तन आएको कुरा उहाँहरूसँग अन्तर्क्रिया हुँदाखेरि चाहिँ गर्नुहुन्थ्यो।
स्थानीय स्तरमा वातावरणीय चेतना र स्रोतको उचित व्यवस्थापनका लागि विद्यार्थी मार्फत काम गरिरहेको अध्यक्ष सापकोटाले बताए।
जलाधार क्षेत्रभित्रमा 15वटा उच्च मावि र माविहरूमा चाहिँ इको क्लब भनेर हामीले बालबालिकाहरू विद्यालयमा चाहिँ बालबालिकाहरूको चाहिँ एउटा सानो क्लब जस्तो चाहिँ इको क्लबहरू गठन गरेका छ। त्यो इको क्लब मार्फत चाहिँ विभिन्न वातावरणीय चेतनामूलक कार्यक्रमहरू गर्ने, फोहोर मैलाको व्यवस्थापन गर्ने कुराहरू सिकाउने, अतिरिक्त क्रियाकलापहरू सञ्चालन गर्नाले वातावरणीय चेतना जगाउने काम चाहिँ त्यसरी पनि गर्ने गरिएको छ।
समितिले अनवरत रूपमा काम गरिरहेको भए पनि केही चुनौतीहरू समेत रहेको सापकोटा बताउँछन्।
अब हामीले जति चाहिँ नमुनाको रूपमा भनौँ न, हाम्रो यहाँ चाहिँ वन अनि तपाईँको चाहिँ जलस्रोत, जमिन, कृषि, भू संरक्षण, सिँचाइ हरेक क्षेत्रलाई जोडेर चाहिँ समन्वयमा कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने, त्यसका लागि चाहिँ पर्याप्त मात्रामा स्रोत साधनहरू चाहिँ अझ हामीले चाहिँ प्रयोग गर्न सके भए अझ बढी राम्रो हुन्थ्यो।
समितिको योजना पूरा गर्न देखिएका चुनौती सामना गर्न अझै पनि इन्द्रावती सब बेसिन आयोजनाले आफ्नो प्राविधिक तथा आर्थिक सहयोग जारी राख्नुपर्ने अध्यक्ष सापकोटाको भनाइ छ।
स्थापना कालदेखि नै तपाईँको चाहिँ यो सब बेसिन आयोजनाले हामीलाई चाहिँ प्राविधिक, आर्थिक लगायतको चाहिँ सहयोग हामीलाई चाहिँ जलस्रोत व्यवस्थापनको, प्राकृतिक स्रोतको चाहिँ व्यवस्थापनको लागि चाहिँ कार्यक्रमहरू गर्नका लागि चाहिँ सहयोग गरिरहेको छ। अब यो कुरा हामी चाहिँ स्थानीय स्तरसम्म मान्छेहरूले एकीकृत रूपमा चाहिँ जलस्रोत र प्राकृतिक स्रोतहरूको व्यवस्थापन गर्न सक्ने बनाउन्जेलसम्मलाई चाहिँ यो सहयोगको चाहिँ निरन्तरता होस् भन्ने कुराहरू चाहिँ हामीले आशा राखेका छौँ।
समितिले जलस्रोत व्यवस्थापन, कृषि प्रणाली, भू संरक्षण, सिंचाई, वन संरक्षण, खानेपानी लगायतका क्षेत्रमा गरेको काममा स्थानीयवासीको रुचि र सहभागिता बढेकाले उनीहरूको सामाजिक तथा आर्थिक जीवनशैलीमा पनि थप सुधार हुने अपेक्षा गरिएको छ। एकीकृत पद्धतिको कार्यक्रम भएको हुनाले यसले वातावरणलाई दिगो व्यवस्थापन गर्नमा मद्दत पुर्याउँछ। स्थानीय स्तरमा उपलब्ध पानी तथा अन्य प्राकृतिक स्रोतको व्यवस्थापनद्वारा स्थानीय समुदायहरूलाई आर्थिक टेवा दिन पनि मद्दत पुर्याउँछ र साथसाथै यसले सामाजिक समता तथा स्थानीय समुदायहरूको क्षमता र जनचेतनाको अभिवृद्धिमा पनि धेरै सहयोग पुग्ने देखिएको छ। आयोजनाले आगामी दिनहरूमा एकीकृत स्रोत व्यवस्थापन समितिहरूको संस्थागत क्षमता अभिवृद्धि र यसको दिगोपनका लागि विशेष पहल गर्नेछ।
दर्शकबिन, भर्खरै तपाईले हेर्नुभयो काभ्रेको पाँचखालमा सञ्चालित एकीकृत स्रोत व्यवस्थापनका गतिविधिलाई समेटेर बनाइएको सामग्री। अब लागौं कार्यक्रमको नियमित प्रस्तुति सहयात्रा संवादतर्फ। आजको सहयात्रा संवादमा एमाले नेता पशुपति चौलागाईसँग कुराकानी गरिएको छ। प्रस्तुत छ प्रस्तोता चन्दा घिमिरेले दोलखामा भूकम्पले पुर्याएको क्षति र त्यहाँको पुनर्निर्माणमा केन्द्रित रही चौलागाईसँग गर्नुभएको कुराकानी।
आदरणीय दर्शकवृन्द, स्वागत छ सहयात्रा संवादमा। सदा जस्तै आज पनि हामी एकजना विशिष्ट अतिथिका साथमा उपस्थित भएका छौँ। आजको कार्यक्रममा हामी नेकपा एमालेका प्रभावशाली युवा नेता एवं सभासद पशुपति चौलागाईसँगको संवादमा जुटेका छौँ। उहाँसँगको संवादमा उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
हजुर, अब गत वैशाख 12 गते गएको विनाशकारी महाभूकम्पले देशमा तहस नहस नै पुर्याइदियो होइन। अब हामी पुनर्निर्माण र पुनर्स्थापनामा कसरी अगाडि बढ्ने हो?
तुलनात्मक 12 र 29, 12, 13 र 29 गतेको जुन भूकम्प आयो, त्यो भूकम्पको तुलनामा क्षति चाहिँ मानवीय क्षति अझै कम हो। उद्धारका काममा हाम्रो राज्य प्रशासन, हाम्रो सुरक्षा निकाय तुलनात्मक राम्रै काम गर्यो। अहिले मात्रै पनि मलाई सोध्नुभयो भने दोलखाको सिङ्गटी भन्ने ठाउँमा पुरिएका ट्रकहरू र केही लासहरू अहिले पनि हामीहरूले झिक्न सकेका छैनौँ। किन सकेका छैनौँ त भन्दा पुरिएका लासहरू झिक्नका निम्ति पर्याप्त इक्विपमेन्टहरू छैनन्, त्यो तहका इक्विपमेन्टहरू छैनन्। एक मान्छेले खनेर म्यानुअल खनाइले हामी झिक्न सक्दैनौँ। लाङटाङमा पनि त्यस्तै हो, लाङटाङमा गाडी जाँदैन, मोटर जाँदैन, त्यहाँ खोस्रेर मात्रै हामीले लासहरू झिक्नुपर्छ। छैन, यसले गर्दा
यो भूकम्प पश्चात हामीले गतिलो पाठ सिक्यौँ, हामीसँग पर्याप्त इक्विपमेन्टहरू छैनन्, ग्रामीण भेगमा बाटोघाटोको समस्या छ, त्यसकारण ग्रामीण भेगमा राहत पनि पुग्न सकेको छैन र त्यहाँको मानवीय क्षतिलाई हामीले उद्धारको काम पनि सहज रूपले गर्न सकेनौँ।
समस्या छ।
अब कसरी अगाडि बढ्नुपर्ने त? ग्रामीण भेगलाई पनि त हामीले एउटा
अब स्थिति हामी यो ठाउँमा छौँ भनेपछि अब हामीले अझै उद्धारका काम 1.5 महिना बित्दा पनि कतिपय उद्धारका कामहरू बाँकी छन्।
सोच्नुपर्ने भयो नि, होइन?
राहतका कामहरू हामीले व्यवस्थित गर्दैछौँ। राहतका काममा पनि कहीँ दोहोरिएका छन्, कहीँ पुगेका छैनन्, दुर्गम ठाउँमा पुगेको छैन। सङ्घ संस्थाहरू सजिलो ठाउँमा जाने, पुर्याउने, आउने। दुर्गम बस्तीहरू, पहुँच नभएका बस्तीहरू भने जस्तो राहत प्राप्त गर्न सकेका छैनन्। तर अब राज्यले गर्नुपर्ने कुरा कहाँनिर रह्यो भने उद्धारका कामलाई पनि नियमितता दिनु पर्यो। उद्धारका कामभित्र अहिले मूलत सहरी क्षेत्रमा घरहरू ढलेका छन्, ढलेका घरहरू तिनलाई पन्छाउनु पर्ने अनि केही घरहरू काम नलाग्ने भएका छन्। हो, ती घरहरू नपन्छाइदिँदाखेरि अरू घरहरू पनि बस्न सकेका छैनन् सहरी क्षेत्रमा। पहिलो चिज राज्यले यो काम गरिदिनु पर्यो, यो पनि उद्धारभित्र पर्छ। अहिले हामीले सबै फोकस, सबै दिमाग केन्द्रित गर्नुपर्ने एउटा काम त्यो। दोस्रो हामीले गरिहाल्नुपर्ने, हामीले 17 गतेदेखि विद्यालयहरू चलाउने भनेर भन्यौँ, विद्यालयहरू सबै ढलेका छन्। अब हामीले टिएलसी, यो चाहिँ टेम्पररी लर्निङ सेन्टर, अस्थायी शिक्षण स्थानहरू, टहराहरू बनाउने भनेर केही पैसाहरू पनि राज्यले निकासा गर्यो, आफ्ना स्रोत साधनले पनि गरे, तर आँधी हुरी पानीसँगै त्यो पनि गाह्रो हुने स्थिति छ।
अब मनसुनको क्रम सुरु हुने क्रम छ हजुर,
तर मनसुनको काम सुरु भयो, त्यसकारण सबभन्दा बढ्ता ध्यान दिनुपर्ने कुरा अहिले विद्यालय सञ्चालनको हो। विद्यालय सञ्चालन समयमा गर्न सकेनौँ भने यो कोल्याप्स हुन्छ।
तर यस्तो पनि छ नि, पुरै चर्किएर बसेको स्कुलहरू छ, तर पुटिन हालेर टाँसेर त्यो क्षणिकको लागि मर्मत गरेर विद्यार्थीहरूलाई त्यो रिस्क लिएर फेरि पठन पाठन सुरु गर्नु कति जायज हो त? उसो भए
त्यो होइन, त्यो त गर्नै हुन्न। र मैले भनेका ठाउँहरूमा चाहिँ त्यस्ता स्कुलहरू पनि कम छन्। सहरी क्षेत्रका निजी क्षेत्रले चलाएका स्कुलहरूमा त्यो सम्भावना होला, कसरी चलाउने हो, कसरी राख्ने हो। सहरी क्षेत्रमा हो अध्यापन टाइम लाग्ने भयो सबभन्दा।
तत्काल अब पुनर्निर्माण गरेर फेरि अध्ययन अध्यापन गर्न त अब अलिकति टाइम पनि लाग्छ होला, कसरी अगाडि
त्यसकारण मैले भन्दैछु कि एउटा पुस्ता र एउटा ब्याच नै सखा बनाउनु हुँदैन। हाम्रो सम्पूर्ण ध्यान केन्द्रित गर्नु स्कुलका प्रति ध्यान केन्द्रित गर्नु जरुरी छ कि यो वर्ष एसएलसी दिलाउन सकेनौँ हामीले भने, यो वर्ष एसएलसी दिलाउन नसक्दा, यो वर्ष 11-12 जाँच दिलाउन नसक्दा त त्यो त अर्को वर्ष पुग्छ, त्यसको असर त यति टाढासम्म पुग्छ। त्यसो भएको हुनाले स्कुललाई विशेष ध्यान दिनु जरुरी छ। पुनर्निर्माणका काममा विद्यालय होलान्, बाटो होलान्, बिजुलीहरू नष्ट भएका छन्। त्यसकारण अब पुनर्निर्माणका काममा जाँदा यहाँले भन्नुभएको जस्तो अरबौँ रुपियाँको खर्चले पनि हामीहरूलाई पुग्दैन। त्यसका निम्ति राज्यले लगानीकर्ताहरू, सहयोगदाताहरू, विदेशी मित्रहरू, सङ्घ संस्थाहरू सबैलाई पनि तत्त ठाउँमा केन्द्रित गर्नुपर्छ। केन्द्रित गर्नका लागि सरकारले वान डोर सिस्टम गरौँ, प्रधानमन्त्रीको राहत कोषमा तपाईँहरूका सहयोगहरू हाल्नुहोस् भनेर भन्यो, तर कतिपयले हाल्न मानिरहेका छैनन्। हाम्रा कतिपय सङ्घ संस्थाहरू राज्यलाई विश्वास नगर्ने र अर्को बाटोबाट जान कोसिस गर्दैछन्। त्यसो गर्नु हुँदैन। राज्यले भनेको राज्यलाई उनीहरूले कतिपय सन्दर्भमा भ्रष्टाचारी ठान्छ, तर राज्यभित्र भ्रष्टाचार भयो भने चेक गर्ने निकायहरू छन्, महालेखा परीक्षक छ, संसद छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोग छन्, राज्यभित्र यी मेकानिजमहरू पनि बनाइएका छन्। त्यसकारण राज्यलाई बाइपास गरेर, सरकारलाई बाइपास गरेर जानुहुन्न। तपाईँ सहयोगदाताहरू राज्य भएर आउनुहोस् एक। दोस्रो, तपाईँ यसरी सक्नुहुन्न, राज्यको कोषमा पैसा हाल्न सक्नुहुन्न, म जान्छु भन्नुहुन्छ भने पनि राज्यसँग सरोकार राख्ने निकायसँग कन्सल्टेसन गरेर सरसल्लाहमा तपाईँ स्कुल बनाइदिनुहुन्छ कि बाटो बनाइदिनुहुन्छ कि हेल्थ पोस्ट बनाइदिनुहुन्छ कि के गर्नुहुन्छ, तपाईँले जे बनाउन सक्नुहुन्छ तपाईँ पहल गर्नुहोस्, तर तपाईँ संयोजन गरेर जानुहोस्।
आफ्नो तर्फबाट आफै केही पहल गर्नु।
म फलानु गाउँमा जाँदैछु भनेपछि अर्को पनि फलानु गाउँमा जाँदैछु भनेपछि होइन, तपाईँ फलानु ठाउँमा नजानुहोस्, उहाँ जानुहोस् भनेर हामी यसरी नै जानुपर्छ भन्ने लाग्छ।
हजुर हजुर हजुर। राहत र खाद्यान्नको कुरा गर्दा तपाईँ देशकै अब भरोसायोग्य युवा नेताको रूपमा गनिनुहुन्छ होइन, देशवासीले तपाईँबाट केही अपेक्षा आशा गरेका छन्, तर यो राहत वितरणको क्रममा अलिकति दोलखामुखी हुनुभयो भन्ने खालका पनि अलिकति यदाकदा सुन्नमा आयो नि, यो के हो?
त्यो त स्वाभाविक हो। किन हुन्छ भने अब म पार्टीको कार्यकर्ता नेकपा एमालेको भएर पनि चुनाव लडेको, मेरो ठाउँ, मेरो हुर्काई, मेरो बढाइ, सबै कुरा जे नलेज छ, जे जान्दछु, म दोलखाकै बारेमा अलि बढ्ता भएँ होला। तर अहिले म पार्टीको सहकारी विभागको प्रमुख भएको नाताले मलाई स्पेसिफिक जिम्मेवारी अन्त केही छैन। त्यसैले स्वाभाविक हाम्रो पार्टीले खटाएको जिम्मेवारी सबैलाई बाँडेको छ, संसदले पनि बाँडेको छ। बाँडेको जिम्मेवारीभित्र नै मेरो दोलखै पर्ने हुनाले मलाई काभ्रे र दोलखाको, मेरो पार्टीले काभ्रे र दोलखाको भूकम्प उत्पीडनमा परेकाहरूलाई संयोजन गर्नु दोलखामै स्वाभाविक मैले दोलखालाई गर्नुपर्छ।
त्यस कारणले तपाईँ दोलखा र काभ्रेलाई बढी प्रायोरिटी दिनुभयो।
तर मैले जम्मै दोलखा मात्रै भनिनँ, अरू साथीहरूलाई काहीँ केही त्यस्तो छ कि भने भन्नुहोस् है, खाद्यान्नको कुरा छ, जस्ता पाइपको कुरा छ, हामी त्यो चिजहरूलाई गरेका छौँ। तर मूल थलो म दोलखाबाट जन्मिएको, दोलखाबाट निर्वाचित भएको, सबै कुरा घर गाउँ दोलखा भएको, यो सबै नाताले दोलखाका पीडामा परेका मान्छे बढ्ता आउँछन्।
हुने नै सभासद भएको नाताले देशलाई चाहिँ मेरो तर्फबाट चाहिँ के योगदान, यो योगदान चाहिँ पुर्याएको छु भनेर आफूमा सन्तुष्टि चाहिँ के पाउनुहुन्छ त?
म एउटा सामान्य पार्टी कार्यकर्ता भएको नाताले मैले नै राष्ट्रका लागि उत्पातै मैले ठुलो काम गरेँ, मैले योगदान गरेँ, म त्यो चिज भन्दिनँ। तर म तिनवटा कुरा मात्रै म जहिले पनि पछ्याउँछु, निष्ठा, निरन्तरता, क्रियाशीलता। यो तिनवटा चिज हर कोही मान्छे हर कोही जबमा रहिरहोस्। म एउटा पार्टीको सिपाही भएको हुनाले म निष्ठा, निरन्तरता र क्रियाशीलतामा विश्वास गर्छु। त्यसैले मैले यही तिनवटा कुराभित्र बसेर संसदमा हुँदाखेरि ऐन बनाउने कुरा होस् या जिल्लाप्रति उत्तरदायी भएर विकास निर्माण परिवर्तनका कामहरूलाई गरौँ, म पूर्ण रूपमा सन्तुष्ट छु।
हस्, म यहाँसँग एकैछिनमा आउँछु। आदरणीय दर्शकवृन्द, आजको सहयात्रा संवादमा हामी नेकपा एमालेका युवा नेता एवं सभासद पशुपति चौलागाईसँग विचार विमर्शमा जुटिरहेका छौँ। एकैछिन ब्रेकतर्फ लाग्न चाहन्छौँ। हजुर, कार्यक्रममा पुनः स्वागत छ यहाँलाई। हजुर, अब फेरि भूकम्पतर्फ नै फर्कौँ होइन। महाभूकम्पले अब थुप्रै जनधनको क्षति गरेको छ, त्यस्तै पर्यटन एउटा हाम्रो मेरुदण्ड नै भनौँ, पर्यटन क्षेत्रमा तहस नहस नै बनाइदिएको छ। समग्र पर्यटन व्यवसायी र सिङ्गो देशवासीले अब पर्यटन क्षेत्रमा फेरि ब्याक नहुने हो कि नेपाल उही पुरानै अवस्थामा भन्ने खालको अलि सशङ्कित भएको अवस्था छ। हामी अब पर्यटन व्यवसायमा फर्कन, पर्यटन क्षेत्रमा आकर्षित गर्नको लागि अब के के गर्ने त?
हाम्रो पर्यटनका मुख्य तिनवटा आधार रहेछ। एक एडभेन्चरियस टुरिज्म, जो साहसिक पर्यटन भन्छौँ हामी, राफ्टिङ होला, हिमाल चढ्ने होला, पैदल यात्रीहरू होला, यसमा हामीलाई ठुलो समस्या परेको छैन। दोस्रो हाम्रो कल्चरल टुरिज्म, हाम्रो जाति, भाषा, धर्म, संस्कृति, सम्प्रदायको अध्ययन गर्ने, अनुसन्धान गर्ने मान्छेहरूको हामी एउटा आफैमा एउटा ठुलो विश्वविद्यालय हौँ। यो अध्ययनका निम्ति आउनेहरूको लागि पनि यसको नोक्सान छैन, यसको नोक्सान छैन कि यी मौजुदा छन्। तेस्रो हाम्रो समस्या हो पर्यटनमा हाम्रा ऐतिहासिक सम्पदाहरू। यसपटक हामी गोर्खा दरबारदेखि भक्तपुर दरबार, काठमाडौँ दरबारदेखि ऐतिहासिक सम्पदाहरू नोक्सान भए। नेपालको राजाहरूमध्ये पुरानो राज्य मानिन्छ दोलखा। इन्द्रसिंह देव नेपालको पहिलो मुद्रा निष्कासन गर्ने राजा मानिन्छन्। उहाँले मुद्रा निष्कासन गर्ने टक्सार हाउस पनि यसैपल्ट गुमायौँ। अर्थात् मैले भनेको इतिहासका धेरै सम्पदाहरू हामीले नोक्सान गऱ्यौँ, तिनलाई चाहिँ हामीहरूलाई समय लाग्छ, तिनलाई बनाउन समय लाग्छ, बनाउनुपर्छ। बाँकी जस्ताका तस्तै चिजहरू छन्, त्यसकारण पर्यटनमा आउनको लागि हामीले काम सुरु गर्नुपर्छ।
अब भूकम्प पश्चात चाहिँ नेपालमा विकासको क्षेत्रमा चाहिँ विकास अर्थतन्त्रमा पूर्णविराम लाग्यो भन्ने खालको पनि एक खालको जनबुझाइ छ। तपाईँ युवा नेता भएको नाताले तपाईँको यसमा धारणा के हो?
हुँदै होइन, समस्या भए भूकम्पले हामीलाई हाम्रा पूर्वाधारहरू नष्ट गरिदियो। अघि पनि मैले आफ्ना कुरा राख्दा भने कि राज्यले भूकम्पको जुन क्षति भएको छ, राज्यको ध्यान त्यसका पुनर्निर्माणका निम्ति सम्पूर्ण रूपले केन्द्रित गर्नु पर्यो। जहाँ जहाँ हामीले सबभन्दा धेरै नोक्सानी बेहोर्यौँ तत्त ठाउँमा हामीले तत्काल काम थाल्नु पर्यो। तत्काल काम थाल्नु पर्यो भनेको उसले प्राथमिकता तय गर्नु पर्यो। जनतालाई ऋण दिएर, प्रविधि दिएर अब कस्ता घर बनाउँछौ, प्रविधि छिटो देऊ
हामी कार्यक्रमको अन्तमा छौँ। भूकम्पबाट जति पनि क्षति भएका संरचनाहरू छन् हैन, त्यसको पुनर्निर्माणको लागि हामीले विदेशी सहायतामा मात्रै भर पर्नु अथवा विदेशी सहायता मात्रै लिनु कति जायज हो त?
मात्रैले पुग्दै पुग्दैन, हुँदैन। विदेशीको पनि जति सक्नुहोला, हाम्रा दाता राष्ट्रहरू, हाम्रा मित्रहरू, मित्र राष्ट्रहरू, मित्र सङ्गठनहरू, विदेशमा काम गर्ने निजी क्षेत्रहरू, सङ्घ संस्थाहरू सबैले गर्नुहोला, सबैलाई आह्वान गर्नुपर्छ। तर मूल कुरा हाम्रो आफ्नो राष्ट्रको ढुकुटीबाटै, राज्यको ढुकुटीबाट नै पुनर्निर्माणका काममा पहिलो काम थाल्नुपर्छ। सहयोगहरूको पनि लिनुपर्छ। मूल र जिम्मेवारीपूर्ण काम गर्ने भनेको राज्य नै हो। राज्यको कोषबाट नै हामीले खर्च गर्नुपर्छ। अब सोध्नु होला, त्यसो भए राज्यसँग पर्याप्त छ त? हामीसँग पर्याप्त नहोला। पर्याप्त कतिलाई पर्याप्त मान्ने? हामीसँग भएको स्रोत साधनलाई उपयोग गर्दा, हामीसँग भएको स्रोत साधनलाई व्यवस्थित गर्दा राज्यलाई चाहिने राष्ट्रिय ऋण उठाउनु पर्ला, ट्याक्समा परिवर्तन गर्नु पर्ला, जे जे चिज गरेर भए पनि राज्य लागेपछि बनाउन सकिन्छ। बनाउनै नसक्ने तहमा हामी छैनौँ।
अब अन्त्यमा हाम्रो गन्तव्य चाहिँ हाइटी वा गुजरात जस्तो अथवा नेपालको कुनै आफ्नै मोडल कसरी अगाडि बढ्नुपर्छ?
हाम्रो हाइटी पनि होइन, गुजरात पनि होइन, हाइटी त हुँदै होइन। हाइटीबाट गलत कुरा हामीहरूले सिक्नै हुँदैन। गुजरातबाट सिक्न सक्छौँ कि हामी डिजास्टर पछि हामी हाम्रा पुनर्संरचनाहरू कस्ता बनाउनु पर्ने रहेछ भन्ने कुराको सिकाइ सिकौँ। म त यो भूकम्पले हामीलाई 3-4 वटा कुरा यति सकारात्मक सन्देश दियो, दुःखद घटनाले केही सुखद कुरा उत्पादन गरिदियो। एक, आज हामी राजनीतिक पार्टीहरू किचोलो गरेर बसिरहेका थियौँ, हामी राजनीतिक पार्टीहरूलाई एक ठाउँमा ल्याइदियो, एउटा ठाउँमा आयौँ हामी एक। दोस्रो, हामी मधेस र पहाडको विवाद गरेर बसेका थियौँ। पहाडमा भुइँचालो जाँदा र पहाडमा नोक्सान हुँदा हामी प्रत्येक मधेसीलाई पिडोलो, प्रत्येक मधेसी जे सक्छु मैले सहयोग गर्छु भनेर एकताको सन्देश मधेसका जनता, मधेसका पार्टी, मधेसका कार्यकर्ता पहाडकासँग जोडिए। दोस्रो। तेस्रो, हामी जाति जनजाति केजेती केजेतीका नाउँमा विभाजित भएर झन्डा उठाएर हिँडेका थियौँ। केही विभाजनकारीहरूलाई त्यहाँ चित्त बुझेको छैन होला, तर होल जनता पहिरोले त्यहाँ तामाङको घर पनि बगायो, बाहुनको पनि बगायो, सार्कीको पनि बगायो, छेत्रीको पनि बगायो, मगरको पनि बगायो। त्यसकारण हामी मान्छे हौँ, नेपाली हौँ, हामी एकताबद्ध छौँ। चौथो कुरो, हामी देश बाहिर भएकाहरू जो छौँ, पेसा व्यवसायमा भएकाहरू, ती सबैले आफ्नो घाँस कटाएर, आफ्नो भाग कटाएर म जति सक्छु सहयोग गर्छु भन्यौँ, खुल्ला दिलले गऱ्यौँ। नेपालीहरूको आर्थिक रूपमा कमजोर होलान् तर दिलमा नेपालीहरू फराकिला छन् भन्ने पनि हामीहरूले सन्देश दियौँ। हो, यो नेपालीहरूको महानता र नेपालीहरूको नै यो एकता, त्यसकारण राष्ट्रलाई एकताबद्ध बनाइदिएको छ। यो एकताबद्ध प्रयत्नबाट नै हामी राष्ट्रलाई बलियो बनाउन सक्छौँ। त्यसकारण हामी हैटीको कल्पना गर्दैनौँ, हामी असल र राम्रो नेपाल बनाउने कल्पना गर्छौँ, बन्छ।
हस्, हाम्रो स्टुडियोसम्म आइदिनुहोस्। यहाँको समय र संवादका लागि धेरै धन्यवाद।
हजुर, बोलाउनु भयो, हाम्रा कुरा राख्ने अवसर दिनुभयो, तपाईँलाई धन्यवाद।
दर्शकवृन्द, यो थियो एमाले नेता पशुपति चौलागाईसँग गरिएको सहयात्रा संवाद। चौलागाईसँगको कुराकानीसँगै आजका लागि कार्यक्रम सहयात्राको समय पनि सकिएको छ। हामी अर्को हप्ता नयाँ विषयवस्तु र जानकारीसहित उपस्थित हुनेछौँ। आजलाई भने म सहित सहयात्रा युनिटलाई पनि बिदा दिनुहोस्। नमस्कार।
This program is brought to you by Panchakanya Group, always first, always ahead. Janata Bank Nepal Limited, सुदृढ, विश्वसनीय र गतिशील। BS Niketan School, aspiring for a bright future. Fulbright Consultancy and Enlightenment Boarding School, Sainungeswar, Dolakha.